सबैलाई नमस्ते। आज चाहिँ हामी दुईजना दाजुभाइ कालिजको मासु र अनि स्ट्रबेरी ल्याउने भनेर हामी जाँदैछौँ अर्को जिल्ला पुगेर।
स्ट्रबेरी लिएर हामी अर्को जिल्ला पुग्नेछौँ।
ल बाटोमा गएको नि हामी खिच्दै जान्छौँ है। कहाँ जाँदैछौँ रे?
हामी ककनी।
ककनीको बाटोहरू हामी सबै तपाईँहरूलाई देखाउँछौँ। बाटोमा हामी यहाँ रोकिरहेछौँ। बाटो बनाएको छ जस होइन, डेभलपमेन्ट हुँदैछ। हामी चाहिँ है स्ट्रबेरी फार्म आइपुग्यौँ। खतरा रातो रातो छ स्ट्रबेरीहरू है। यो नजिक नजिकतिर चाहिँ अलिक महँगो पर्छ होला कि, अलिक तल तलतिर गयो भने त्यहाँतिर मान्छे पुगेको हुँदैन नि त।
अलि जाउँ तल तल उतातिर पनि छ। त्यो बास्ना आएको स्ट्रबेरीको।
कालिज हामी चाहिँ आमा पुरै माथि माथि गएर 1.5 घन्टा माथि योभन्दा माथि चढेर गएको हामी। तर यो तारकेश्वर र नुवाकोटको बोर्डरमै पाइँदैछ कालिज चाहिँ। पाउनु चाहिँ कालिज यो दाइ
सफा गरेर दिन्छ।
भाले लाला नि होइन।
कुन चाहिँ मिठो हुन्छ त? हामी त अहिलेसम्म खाएन, फर्स्ट टाइम खानु लाग्यो कालिज त।
दामी हुन्छ नि सर, पोथी पनि राम्रो हुन्छ, अन्त पालन आएछ। पोथी भए अलिकति सस्तो पर्छ, भाले भए अलिक महँगो पर्छ।
भनेपछि मिठो भाले भएर महँगो पर्ने होला।
होइन ठुलो पनि हुन्छ नि त।
भाले यही हो त कालिज चाहिँ।
यहीँ छ, यो छ, यो छ, हेर्नु।
यता पनि छ है, यता पनि रहेछ कालिज। ए ल यता कालिज खाने चाहिँ यता आउनु होला।
कति पर्छ?
हामी चाहिँ माथि 1.5 घन्टा माथि गएको, यहाँ रहेछ सबै बनाएर टक्कन टुकुन गरेर।
भालेको तपाईँको 4000, त्यो गरेर 4000।
कति किलो हुन्छ त भाले? हामीले छान्ने एउटा
अब 1.5 किलो, 1.5 किलो जस्तो हुन्छ, माथिबाट राख्नु।
हुन्छ, एउटा छान्नु नि त दाइ, एउटा छान्नु नि त।
मलाई के थाहा त भाले कुन पोथी कुन रातो
भाले भनेको त्यो हो कि रातो। होइन बनाऊँ एउटा बनाउनु पऱ्यो।
एउटा भनौँ प्याक गर्ने हुन्छ, सफा गरेर पिस बनाउने।
हामी काली चाहिँ खोज्न आएको हो।
3500सम्म हुँदैन।
3500मा आउँदैन।
अनि म चिया खाएर बस्छु त्यति बेला भन्ने
हुन्छ हुन्छ।
यसो अनि के अरे काटेको भिडियो खिच्नु मिल्छ दाइ?
कालीको चाबी लिएर आइज। पिस बनाएको कि माराने?
मारेको काटेको यसो भिडियो अलिकति थोरै मिल्छ बनाउनु है।
ए हुन्छ हुन्छ।
ल धन्यवाद दाइलाई, भिडियो बनाउनु मिल्छ भन्नुभयो।
ल सेलरोटीको चाबी लिएर आइज।
ल एउटा टक्क लगाएर भाले कालिज।
अलिक राम्रो राम्रो चाहिँ भाले चाहिँ है।
भाले म यहाँ आउँछु। यहाँ आइसकेपछि त्यस्तो अप्ठ्यारो के गर्नुपर्ने, टक्क छानेर टक्क आफूले कुन चोइस लाग्यो टक्क छानेर।
फेरि दोहोऱ्याएँ, हामीले चाहिँ गल्ती गरेको थियौँ। हामी चाहिँ बाट लिएर गएर हामी चाहिँ माथि गएको थियौँ कि यहाँबाट कालिजहरू खोज्न त त्यसो जानु पर्दैन रहेछ। यहाँ आयो भने तपाईँले चाहिँ यो होटल स्टोन प्यालेस भन्ने माथि छिर्नु पऱ्यो। कालिज मजाले यस्तो दामी दामी कालिज छ यहाँ। टक्क लगाएर यो कालिज भाले पोथीवाला कालिज हो।
पानी बजालो, पानी कालीलाई।
कालिज पाइन्छ यहाँ मजाले। हाम्रो बार्गेनिङ गर्छ 4000 रुपियाँमा। बार्गेनिङ त गराएन त 4000 रुपियाँ भइहाल्छ। कालिज खोज्न आएको हामी चाहिँ 4000 रुपियाँको नि राम्रै हो। अब उहाँले टक्कन टुक्कन बनाएर कालिजलाई काटेर रेडी बनाइदिनुहुन्छ। म तपाईँहरूलाई कालिज बनाएको कसरी बनाउँछ सबै भिडियो तपाईँलाई म बनाउँछु है।
भाग्यो भने फेरि
समाज आउँदैन। अलिक ठुलो समात्ने भयो होला बिचरा। I I I I ऊ त्यो कुना बसेको नि, हो त्यो ठुलो छ ल, त्यो समात। हो त्यो हो हो ल। तिनीहरूलाई उता उता ल हट बाहिर। ऊ त एउटा
भाइलाई नि कालिज मनपर्छ?
समाते समाते यसले समातेको
हामी धेरै माथि गएर आयौँ कि हामी त।
खुट्टा त लिएन त, खुट्टा आयो।
ओ मेल हो यो चाहिँ।
ल कालिज,
ल लिएर त काटेर पिसमा हेर्नु, पुछारेर ल हेर्नु, यो हो कि मेन यसको। ल हजुर, जङ्गल जस्तै हो सर।
जङ्गली हो यो? ए
ल काटेर पिस बनाएर सफा गरेर पिस बनाउने, उहाँले भिडियो गर्छु भन्ने उहाँलाई दिने है।
ल धन्यवाद दाइ, धन्यवाद। ल आउनु दाइ, यस फलो, हामीले फलो गर्नु मिल्छ नि तपाईँलाई होइन कि मिल्दैन? चिया होइन, यहाँ हेर्नु न कालिजको यो पछाडिको भुत्ला चाहिँ लानुपर्छ है, त्यो पोखवाला प्वाखवाला क्या। बवाल छ यार, करेन्ट लाग्ला बिस्तारै नै त। चिया पाइन्छ होला, तपाईँ कफी खाने हो? पाइन्छ होला यहाँ, कफी पाइन्छ भाइ यहाँ? तपाईँ कफी खाँदै गर्नु त होइन, बसेर यता म भनिदिन्छु अहिले, म चाहिँ भाइसँग फलो गरेर जान्छु। मार्ने मान्छे कुरिरहेको छ यहाँ होइन, भाइले मार्दैन अरे, मैले मार्दिनँ, म नि अहिंसावादी मान्छे हो। मासु चाहिँ मिठो लाग्छ तर खतरा छ कालिज त। टक्क पुच्छर पनि यस्तो लामोवाला, यो पुच्छर चाहिँ मलाई दिनु है, टक्क लगाएर राख्नु पऱ्यो, खतरा छ। अहिले होइन, भर्खर सुरुवात हो। र अब यहाँ किलिङ प्रोसेस स्टार्ट, यहीँनिर हो मार्ने चाहिँ। हजुर काली चाहिँ मारेर छ, यो चाहिँ कालिजको पुच्छरको होइन वाला, यो चाहिँ घर लाने हो होइन। खतरा पाराले मारिदिरहेछ नि, यस्तो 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 काटा, त्यो मार्न त अलिकति मायालाई मारेको देख्दा चाहिँ, तर के गर्नु, मासु चाहिँ कस्तो हुन्छ हेरौँ
त्यो कुकुर गर्छ अनि हुत्तो उठ्दै बस्छ अनि
होइन। यस्तो गरेर रेट आएको थियो क्या, अब मार्न त माया लाग्यो, अब मासु हेरौँ कतिको मिठो हुन्छ होइन।
नामै मासु, मबाट मिठो नै आउँछ, मिठो मासु।
यो चाहिँ घर लानुपर्छ। अनि यो मात्र होइन, कुखुरा त्यो के अरे कालिजको मासु पनि लानुपर्छ। कालिज देख्दा ठुलो रहेछ, सानो पनि हुँदो रहेछ।
1.5 किलो हुन्छ।
उ त्यो दिनु त एउटा 1.5 किलो जति हुन्छ होला सायद। बबाल त्यो अब
केले बाँध्ने त्यसलाई?
अझै दिनु त टिस्यु।
यसो बेरेपछि अलिकति पानीले भिजाइदियो नि टिस्यु टुप्पो चाहिँ टाइट हुन्छ, त्यहाँदेखि म समाइहाल्छु नि। पछाडि राखेको पनि पुग्छ।
तै पुच्छर बनाउनु भनेको यसरी हो, स्वा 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 गर्नुपर्छ होला। सही हो यार, यो जिउँदो थियो अहिले मरिहाल्यो। के अरे त्यो ल्याउनु त, त्यो मिनरल वाटर खाइदिनु पऱ्यो, पानी त्यो खालाइरहेछ, ग्लासमा खानु पर्दैन यतिकै।
के चाहिँ गिलास चाहिन्छ?
त्यो चाहिँ बाहिर म होइन टक्क बसेर कालिज ल्याउनु लाग्यो हामी चाहिँ, कालिज ल्याउन झुङ्गा
अर्को छ क्या
स्ट्रबेरी ल्याउनु त। यो अघि हामी माथिबाट ल्याएको स्ट्रबेरी पनि छ हामीसँग। अनि यो चाहिँ मिठो छैन, त्यो तलपट्टिको बहिनीलाई माया लागेर किनेको। त्यो माथि किनेको वाला स्ट्रबेरी चाहिँ यस्तो खतरा छ क्या, यस्तो
ठुलो रहेछ यसरी।
बबाल जुस है यो। यो बहिनी स्क्याम हाने जस्तो लाग्यो हामीलाई।
ठुलो ठुलो छ भने 150 भने गिलास।
माथि चाहिँ ठुल्ठुलो, तल चाहिँ सानो सानो दिएको छ। ठिक छ। The process for making भयो ल, पिसेस भयो, बबाल पिस बनाइदियो दाइले होइन, टक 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 सानो सानो पिस बनाइदिएको छ। ल अब लागौँ। यो चाहिँ फेरि दाइले ल्याएको नयाँ बाटो, अघिको बाटो धेरै धुलो भन्ने यो बाटो हिँड्नु लाग्यो हामी। त्यो बाटो पनि खासै नराम्रो, धुलो नहुनु त धुलै रहेछ बाटो चाहिँ, तर त्यति साह्रो गाडीहरू हिँड्दैन होला। त्यो नयाँ बाटो भनेर दाइले पुग्न चाहिँ कहाँ पुग्छ थाहा छैन, त्यही पनि अब जङ्गलको बाटो रहेछ।
ए।
फतेङ्ग्रा।
गाड उडेर आयो क्या यो। फेरि ठ्याक्कै म्यारेज फिङ्गरमा कि म चाहिँ बिहे गर्नु लाग्यो तिमी?
हो जस्तो
You wanna marry me? हँ? हेर्नु त टक्क लाएर। You wanna marry me? No, I'm already married, bro. फट्याङ्ग्रा कस्तो जुम नभएको त।